प्रभुभोजको यो सेवामा हामी उपस्थित भएका छौँ। यो सेवा तपाईँले नै सुरु गर्नुभयो प्रभु परमेश्वर, यसरी यो सेवामा तपाईँको आशिष भएको होस्। जतिजना हामीहरू तयारी भएर हामी आएका छौँ, प्रभु भोजमा हामी सहभागी हुनेछौँ। प्रभु, कतिजना तयारी हुनुभएको छैन, कतिजना प्रभु नै विशेष धेरै कारणले प्रभु यो सेवामा उपस्थित हुन सक्नु भएन। प्रभु, उहाँलाई आउने समयमा तपाईँले नै तयारीको समय जुटाउनुहोस्, ल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। सेवाको सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयंले नै चलाउनुहोस्। धन्यवाद। आशिष माग्छौँ येशू प्रभु नाममा, आमेन। हुन्छ, हामी 1 कोरिन्थीबाट हामी हेर्नेछौँ। 1 कोरिन्थी 11बाट हामी हेर्नेछौँ। 1 कोरिन्थी 11को 27, 28, 29मा यो होसियारीको निम्ति यो वचन छ है। अनि 27, 28, 29 यहाँ यस्तो लेखेको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरले नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। आमेन। यहाँनिर चाहिँ है यो प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पहिलोचोटि यसरी चाहिँ प्रभु भोज उहाँले दिनुहुन्छ है। अनि उहाँले भन्नुहुन्छ, यो रोटी अनि यो कचौरा चाहिँ मेरो जीवन हो भनेर उहाँले भन्नुहुन्छ है। त्यसले गर्दाखेरि अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि पवित्र, पवित्र, पवित्र हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी पनि योग्य रीतिले, भन्नुको मतलब चाहिँ हामी पनि हाम्रो सम्बन्ध प्रभुसँग ठिक भएको अवस्थामा मात्रै हामीले प्रभु भोज लिनुपर्छ भन्ने कुरा हो है। अनि चिनेर बुझेर मात्रै प्रभु भोज लिनुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँछ। यसरी यो चलन मण्डलीमा सुरु भयो। अनि आज हामीले प्रत्येक महिनाको पहिलो आइतबार, पहिलो सन्डे यसरी प्रभु भोज लिने गरेका छौँ अनि प्रभु भोज दिने गरेका छौँ। हामी त्यो पहिलोचोटिको प्रभु भोजलाई हामी हेर्दछौँ कि उहाँले 12 जना आफ्नो चेलाहरूलाई मात्रै त्यो प्रभु भोज दिनुभयो, जो उहाँ आफैले अभिषेक दिनुभएको थियो। उनीहरू सबै बप्तिस्मा भएका थिए। हामी त्यो घटनाहरू हामी हेर्छौँ है। येशू ख्रीष्टको जीवनीको समयमा हामीलाई थाहा छ, उहाँ जहाँ जहाँ जानुहुन्थ्यो हजारौँको मानिसहरूले चाहिँ उहाँलाई पछ्याउनुहुन्थ्यो, हजारौँले उहाँलाई चाहिँ भेट्न आउँथे। तर प्रभु भोजमा चाहिँ उहाँले 12 जना मात्रैलाई उहाँले चाहिँ बोलाउनु भयो अनि प्रभु भोज दिनुभयो। यही कुरालाई हेरेर आज विश्व मण्डलीले है अनि प्रभुमा ग्रहण गरेको अनि पानीमा ब्याप्तिस्मा लिएकोहरूले मात्रै हामीले प्रभु भोज लिने गरेका छौँ अनि दिने गरेका छौँ। यस कारणले जो जति तपाईँहरू प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ अनि पानीको ब्याप्तिस्मा लिनुभएको छ, तपाईँहरूले यो लिन सक्नुहुन्छ है। तपाईँ जतिजना ग्रहण गर्नुभएको छैन अथवा ग्रहण मात्रै गर्नुभएको छ भनेदेखि यी सबै चाहिँ ग्रहण अनि ब्याप्तिस्माको निम्ति तपाईँहरूले कुर्नुहोस् है। अनि हामी जतिजना हामी तयारी भएर आज प्रभु भोज छ भनेर हामी तयारी भएर आएका छौँ, प्रार्थना गरेका छौँ, हामी सहभागी हुनेछौँ। हुन्छ, यहाँनिर यस्तो लेखेको छ, हामी 23, 24 अनि हामी यहाँ 25मा हामी हेर्नेछौँ। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नहुन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। यहाँ भयो प्रभुले चाहिँ रोटी लिनुभयो अनि उहाँले भाँच्नुभयो अनि भन्नुभयो यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिएर भन्नुभयो यो मेरो रगत हो। है, हामी प्रार्थना गर्दै आउँ गरौँ अनि हामी सबैजना हाम्रो बिचमा अनि कचौरा अनि रोटी आउँदछ, हामी सबैजनाले एकैसाथमा हामी लिनेछौँ। मलाई सहायता गरिदिनको निम्ति हाम्रो डिकन सगुन भाइ र हाम्रो साई दाई अगाडि आइदिनुहोस्। उहाँले रोटी लिनुभयो, धन्यवाद दिनु, भाँच्नुभयो, भन्नुभयो यो मेरो शरीर हो। हामी प्रार्थना गर्दै रहौँ हाम्रो बिचमा अनि रोटी कचौरा आउनुहोस्, हामी सबैजना एकैसाथमा लिनेछौँ।
हेर परमेश्वरको थुमालाई, संसारको पाप उठाई लैजाने। हेर पापको थुमालाई, तिमी र मलाई बचाउने। धन्यवाद होस् थुमालाई, दिन सक्ने कचौराबाट हाम्रो लागि पिउनुभयो। महिमा होस् थुमालाई, जो मारिनुभयो, सिद्ध बलिदान हुनुभयो। हेर क्रुसमाथि येशूलाई खोला सरर रगत बहेको। हेर तिम्रो र प्रभुलाई, तिम्रो ठाउँ उनले लिएको। परमेश्वरको न्यायलाई पूर्ण सन्तुष्ट पाई हाम्रो दोषहरू मेटाउनु भयो। धन अब छैन, पूर्ण मिलाप सम्भव भयो। अब पापको शासन सिद्धियो, सिद्धियो। बलिदानको रगत बिना क्षमा सम्भव थिएन। येशू आउनुभयो पाटो बनी, दिनुभयो रगत हाम्रो लागि। कठोर हृदय तोडियोस्, ईश्वरको यो प्रेम गीत हरेक शिर आज निहुरियोस्। निष्ठाचारको थुमा हाम्रो पाप बोकिलाने येशूलाई सदा महिमा होस्, महिमा होस्।
पछाडिपट्टि कोही रोटी अनि कचौरा नपाउने हुने कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है, हामी त्यहाँ तपाईँको बिचमा आउनेछौँ।
हामी सबैजनाले पायौँ। आउनुहोस् हामी एकैसाथ दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, यसरी 2020 वर्ष अघि आएर प्रभु यसरी तपाईँले प्रभु यसरी यो प्रभु भोजको सेवालाई तपाईँले सुरु गर्नुभयो अनि भन्नुभयो, म आएको गवाही स्वरूप तिमीहरूले निरन्तर रूपमा लिनु भनेर जुन आज्ञा दिनुभयो प्रभु, साँच्चै त्यो आज्ञा अनुसार हामीले प्रभु भोजमा हामी सहभागी भएका छौँ। परमेश्वर हामीलाई आशिष दिनुहोस्। तपाईँसँग जिउन, तपाईँसँग हिँड्न ज्ञान बुद्धि विवेक दिनुहोस् प्रभु, शक्ति सामर्थ्य दिनुहोस् प्रभु। परमेश्वर, जतिजना तपाईँको दास छोराछोरीहरू आज सेवामा आउन सक्नु भएन प्रभु, अनि कतिले पानीको बाप्तिस्मा गर्नुभएको छैन, ग्रहण पनि गर्नुभएको छैन, उहाँलाई पनि प्रभु तपाईँ स्वयंले नै आउने समयमा तयारी गरिकन ल्याउनुहोस् र उही किसिमको आशिषले भर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको निम्ति। माग्छौँ आशिष येशू प्रभु नाममा, आमेन। हुन्छ, फेरि यो समय हाम्रो सञ्चालकज्यूले लिँदैछ।